जय मसीह र साथै नमस्कार। प्रभुलाई महिमा भएको विश्वास गरेर धेरै आउनु भएको छ। हामी उहाँहरूलाई जोरदारले तालीले हामी स्वागत गर्नेछौँ है। हामीले छोटो प्रार्थना गर्छु अनि त्यसमा हामी अघि बढ्नेछौँ र हुन्छ मसँग सहभागी हुनुहोला। धन्यवाद हे हाम्रा सारा सृष्टिको राजा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बुवा। अनि साँच्चै नै आज तपाईँ जन्मनु भएको, यस संसारमा आउनुभएको दिन प्रभु, हामी रमाउने दिन प्रभु, यो समय आज हामीलाई दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यहाँ जो जति हामी सबैजना उपस्थित भएका छौँ प्रभु, प्रत्येकको आत्मा र शरीरलाई म तपाईँको हातमा सुम्पन्छु। अनि प्रत्येकलाई सुन्ने हृदय दिनुहोस्, हृदयको ढोका खोलिदिनुहोस् अनि बुझाउनलाई प्रभु मलाई त्यो ज्ञान बुद्धि दिनुहोस्। यो समय मेरो आत्मा, प्राण, शरीरलाई अनि साथै मेरो उच्चलाई तपाईँमा सुम्पन्छु। धन्यवाद। सबै कुराद्वारा तपाईँ उचालिनुहोस्। महिमा, आदर, प्रशंसा तपाईँलाई होस् येशू प्रभुको नाममा, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको छ। जोरदारले फेरि हामी हाम्रो परमेश्वरलाई चाहिँ तालीले हामी धन्यवाद दिनेछौँ। जुन कुरा म तपाईँहरूको बिचमा बताउन गइरहेको छु, यदि यो कुरा चाहिँ कसैलाई नबताए पनि, कसैले थाहा नपाए तापनि, नबताउने भइदिएको भए म बताउने थिएन होला, तर बताउनै पर्ने, सबैले थाहा पाउनै पर्ने सन्देश भएको कारणले गर्दा आज तपाईँहरूको बिचमा चाहिँ म बताउन गइरहेको छु। किनभने यो चाहिँ सारा संसारको हरेक मानव जातिको लागि, हरेक धर्म मान्ने, भाषा बोल्ने व्यक्तिको लागि चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ अनि मलाई परमेश्वरले बताउन यो अगुवाई गरिराख्नु भएको छ। खृस्मस के हो भन्ने कुरा हामी सम्पूर्णलाई थाहा छ र धेरैलाई थाहा छैन होला। येशू ख्रीष्टको जन्मदिन मनाउनुहुन्छ भन्ने कुरा लिएर यदि तपाईँहरूलाई थाहा छैन भने आज सुरुदेखि अन्तिमसम्म मजाले सुन्नुभयो भने अवश्य तपाईँहरू सम्पूर्णले थाहा पाउनुहुनेछ हामी किन चाहिँ खृस्मस मनाउँछौँ भनेर। अनि खास गरी चाहिँ हामी खृस्मस किन मनाउँछौँ भन्दाखेरि चाहिँ हामीले जान्नै पर्ने कुरा चाहिँ यो सारा संसारलाई सृष्टि गर्ने, तपाईँ हामी सबै मानव जातिलाई बनाउने ईश्वर, सृष्टिकर्ता, उहाँ चाहिँ यस संसारमा चाहिँ मानव रूप लिएर आएको कारणले गर्दा मानिस बनेर आउनुभयो र जन्मनु भएको दिन भएको कारणले गर्दाखेरि चाहिँ हामी खृस्मस चाहिँ मनाउँदछौँ। तपाईँ हामी सबै मानवलाई बनाउने, कुनै जातको कुरा छैन, कुनै धर्मको कुरा छैन, होइन, अनि कुनै भाषा बोल्ने व्यक्तिको कुरा छैन, तर सारा विश्वलाई, सबै कुरालाई बनाउने, तपाईँ हामी सबैलाई बनाउने ईश्वर चाहिँ मानव रूप लिएर संसारमा आएको कारणले गर्दा, यो समयमा जन्मनु भएको कारणले गर्दा त्यो ईश्वरको जन्मदिन चाहिँ हामी आज मनाउँदछौँ। अनि उहाँ किन जन्मनु भयो भन्ने कुरा लिएर हेर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि, जब उहाँले मानवलाई बनाउनु भएको थियो, अनन्तको लागि बनाउनु भएको थियो, मानिसमा मृत्यु थिएन। तपाईँ हामी सबै मानवलाई बनाउने ईश्वर एक हुनुहुन्छ, जसले चाहिँ सुरुमा उहाँले मानवलाई बनाउनु भएको थियो। मानवमा चाहिँ के थियो भन्दा अनन्तता थियो, मानिसमा मृत्यु थिएन, मानिसमा मृत्यु थिएन। अनन्तको लागि उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको कारणले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ मृत्यु थिएन। तब हामी सबै मानवलाई सुरुवातमा सुरुको मानिस बनाउँदाखेरि के थिएन अरे? मृत्यु थिएन, अनन्तको लागि चाहिँ हामी बनिएका थियौँ। तर जब हामी देख्दछौँ त्यो समयमा उहाँले हामी अनन्तको लागि बनाउँदाखेरि चाहिँ हामी के गर्थ्यौँ भन्दा उहाँसँग सँगै रहनको लागि र सङ्गति बस्नको लागि, अनन्तसम्म चाहिँ उहाँसँग हिँड्न जिउनको लागि चाहिँ हामी सबै मानव जातिलाई चाहिँ उहाँले चाहिँ बनाउनु भएको थियो। तर जब मानिसले गल्ती गर्यो, होइन, पाप गर्यो, अनि मानिसले पाप गरेको कारणले गर्दा के भयो भन्दाखेरि त्यो परमेश्वरसँग, जुन परमेश्वरसँग अनन्तको लागि सधैँ रहनको लागि, सधैँ बस्नको लागि, सधैँ उहाँसँग हुनको लागि बनिएको थियो मानव, जब मानवले गल्ती गर्यो के भयो भन्दाखेरि मानवमा मृत्यु आयो। पहिले मानिस मर्दैन थियो, तर जब गल्ती गर्यो मानिसमा मृत्यु आयो। अनि जब मानिसमा मृत्यु आयो, मृत्युले के गर्यो भन्दाखेरि ईश्वरदेखि, सच्चा ईश्वर, साँचो परमेश्वरदेखि मानवलाई के गर्यो? टाढा लिएर गयो। किन भन्दा हामी देख्छौँ पापको ज्याला चाहिँ मृत्यु हो। अनि मानिस के भयो भन्दाखेरि परमेश्वरले के भयो अरे? टाढा गयो, अलग्गियो, टाढा गयो। अनि त्यसपछि जब ऊ टाढा गयो होइन, अब हामी देख्दछौँ अहिले संसारमा के भइरहेको छ, जब मानिस टाढा भयो, सच्चा ईश्वरलाई बिर्सेर मानिस के भयो? अलग्गिँदै गयो ऊ चाहिँ मानिस चाहिँ। जब सुरुको मानिस के भयो भन्दाखेरि मृत्यु आयो, अनि मानिस चाहिँ त्यो ईश्वरदेखि टाढा भयो। अनि त्यस मानिस टाढिँदै जाँदा टाढा टाढा जाँदै होइन पृथ्वीभरि मानिसहरू के अरे फैलिए। अनि त्यसपछि के गरे मानिसले आफूलाई बनाउने ईश्वरलाई चिन्न छोडिदिए, उहाँलाई चिन्न छोडिदिए, उहाँलाई जान्न छोडिदिए। अनि त्यसपछि के भयो मानिसमा, मानिसहरूले के गर्न थाले भन्दाखेरि आफूलाई बनाउने ईश्वरलाई चिन्न छोडे अनि जान्न छोडे, उहाँ को हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई ज्ञान भएन। अनि त्यस कारणले मानिसले विभिन्न कुरालाई लिएर के बनाइदियो भन्दाखेरि आफूलाई बनाउने ईश्वर बनाएर ती कुराहरूलाई चाहिँ मानिसले पुज्न थाल्यो। अनि त्यसपछि त्यो हामी संसारमा देख्छौँ, अब मानिसले के कुरालाई पायो भन्दा हामी देख्दछौँ कि किन भन्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र ईश्वरको महिमासम्म पुग्नदेखि चाहिँ चुकिरहेका छन्। आज तपाईँ हामी संसारमा हामीले पाप गरे, हामी ईश्वरदेखि टाढा भएको कारणले के भइरहेको छ? हामीमा निराशा छ, चिन्ता छ, फिक्री छ, डर छ, त्रास छ, विभिन्न कुरा छ। किन भन्दा हामी ईश्वरदेखि, ईश्वरको महिमादेखि टाढा भएको कारणले गर्दाखेरि। अनि त्यस कारणले गर्दा अब मानिस सबै ईश्वर कहाँ जान चाहन्छ फेरि। त्यही भएर हरेक मान्छेले ईश्वरलाई के गर्छ? विश्वास गर्छ। हामी हरेक मानिसले के चाहन्छ? आफूलाई बनाउने ईश्वर कहाँ जान चाहन्छ। अनि हरेकले ईश्वर कहाँ जानको लागि अहिले देख्दछ संसारमा विभिन्न धर्म कर्म गरिएको कुरा पाउँछ, बलिदान गर्ने कुराहरू, अब कसरी जाने ईश्वर कहाँ भनेर मान्छेले विभिन्न योजनाहरू चाहिँ बनाएको कुरा चाहिँ पाउँदछौँ। जब मानिसले योजना बनाए ईश्वर कहाँ जान कोसिस गरिरहेको छ, तर मानिसले के गर्यो भन्दाखेरि सकेन उहाँ कहाँ जानको लागि। किनभने हामी देख्दछौँ व्यवस्थाको पुस्तकले के भन्छ भन्दाखेरि 10वटा आज्ञा छ भने चाहिँ 9वटा आज्ञा पालन गर्यो भने एउटा आज्ञामा चुक्यो भने 10वटै आज्ञामा चुक्छ। अनि त्यस कारणले गर्दा मानिसले आफ्नो धार्मिकता कमाएर आफ्नो राम्रो काम पुण्य गरेर चाहिँ ऊ चाहिँ ईश्वर कहाँ जान सक्ने भएन। त्यस कारणले गर्दाखेरि उसले जति प्रयास गरे तापनि आफूलाई पापदेखि मुक्त गरेर चाहिँ ईश्वर कहाँ जान नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ ईश्वरले के गर्नुभयो? मानवको लागि योजना बनाउनु भयो। उहाँले एउटा सुन्दर योजना बनाउनु भयो। अनि त्यो योजना चाहिँ के थियो भन्दाखेरि स्वयं परमेश्वरले चाहिँ मानव रूप लिएर चाहिँ 2400 साल पहिले चाहिँ यस संसारमा चाहिँ जन्मनुभयो। आमेन। किन जन्मनुभयो उहाँ? मानिसले उहाँ कहाँ जान प्रयास गरे, कोसिस गरे, विभिन्न धर्म कर्म गरे, बलिदान गरे, बाटो बनाए, तर सक्दै सकेनन्। त्यस कारणले मानिसले आफै आफैलाई चाहिँ पापदेखि मुक्त गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ ईश्वर स्वयं मानव रूप लिएर चाहिँ मानिस रूपमा चाहिँ 2400 साल पहिले चाहिँ यस संसारमा चाहिँ जन्मनुभयो। किन जन्मनुभयो भन्दाखेरि चाहिँ हामी पाउँदछौँ, अब मानिसले के गर्नको लागि भन्दाखेरि उहाँ कहाँ लानको लागि उहाँले चाहिँ काम गर्नको लागि चाहिँ संसारमा आउनुभयो। अनि उहाँले के काम गर्नुभयो भनेर हामीले हेऱ्यौँ भने थुप्रै कुराहरू छ। उहाँ जन्मनुभयो, अनि त्यसमा हामी देख्छौँ क्रुसमा उहाँ बलिदान हुनुभयो। किन बलिदान हुनुभयो भन्दाखेरि चाहिँ मानिसले आफूलाई पापदेखि मुक्त गर्नको लागि चाहिँ के काम गरिरहेको छ? बलिदान गर्ने काम गरिरहेको छ। त्यो मानिसले अब जनावरको बलिदानले के गर्न सक्दैन अरे? पापदेखि मुक्त गर्न सक्दैन अरे। जस्तो तपाईँ हामी बाइचान्स हामी लोटिहाल्यौँ भन, गिरिहाल्यौँ भन, हाम्रो होइन शरीरमा ठेस लागेर धेरै रगत बग्यो भने के जनावरको रगत हामीले राखेपछि मिल्छ? मिल्दैन नि त, होइन? तपाईँको जीवनबाट धेरै रगत बगेर गयो भने तपाईँलाई जनावरको रगत हालिदिँदाखेरि मिल्छ? मिल्दैन। त्यसकारण जनावरको रगतले चाहिँ पापदेखि मुक्त हुनु चाहिँ असम्भव भएको कारणले गर्दा, स्वयं ईश्वर मात्र धर्मी भएको कारणले गर्दा मानिस सबै पापी भए आफै आफैलाई पापदेखि मुक्त गर्न नसक्ने भएको कारणले गर्दा के गर्नुभयो भन्दा स्वयं ईश्वर मात्र एक धर्मी भएको कारणले गर्दा मानव रूप लिएर आएर चाहिँ हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो। जब उहाँ क्रुसमा बलिदान हुनुभयो, हाम्रो पाप अधर्म सबै कुरालाई उहाँले क्रुसमा के गर्नुभयो? नाश गर्नुभयो। अनि त्यसपछि उहाँले तपाईँ हामीलाई चाहिँ पापदेखि छुटकारा दिनुभयो। अनि उहाँले उद्धार र मुक्तिको अनि अनन्त जीवनको त्यो ढोका चाहिँ उहाँले के गरिदिनु भयो भन्दाखेरि चाहिँ खोलिदिनु भयो। अनि त्यसकारण जब येशूले क्रुसमा चाहिँ के गर्नुभयो? बलिदान हुनुभयो। त क्रुसमा बलिदान भएपछि के गर्यो भन्दाखेरि अघि नै जुन टुटेको थियो पापको कारणले गर्दा ईश्वरसँग सम्बन्ध के भएको थियो? टुटेको थियो, टाढा भएको थियो। अब बलिदानले के काम गर्छ भन्दाखेरि जुनसुकै जातिको मान्छे किन नहोस्, जुनसुकै भाषा बोल्ने मान्छे किन नहोस्, जुनसुकै धर्म मान्ने मान्छे किन नहोस्, येशूको बलिदानले फेरि ईश्वरसँग के भयो भन्दाखेरि चाहिँ मिलाप गर्ने भयो, फेरि सम्बन्ध जोडिने भयो। आमेन। त्यस कारणले गर्दाखेरि आज जो कोहीले येशूलाई विश्वास गर्छ, जो कोहीले येशूलाई विश्वास गर्छ, त्यो जस्तो सुकै पापी भए तापनि, जस्तो सुकै अधर्मी भए तापनि, जस्तो सुकै घिनलाग्दो भए तापनि, तर येशूको बलिदानले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ जस्तो सुकै पाप पनि मेट्ने भयो, जस्तो सुकै अधर्म पनि मेट्ने भयो, जस्तो सुकै व्यक्तिलाई उहाँले स्वीकार्ने काम गर्नुहुन्छ। त्यसैको लागि चाहिँ संसारमा चाहिँ आउनुभएको थियो। आमेन।
एकैछिनमा आइहाल्छु।
अनि त्यस कारणले गर्दा तपाईँ र म चाहिँ जस्तो सुकै उहाँ भए तापनि, किन भन्दाखेरि उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। हामी उहाँले तपाईँ हामीलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ संसारमा आएर हाम्रो निम्ति चाहिँ उहाँ के हुनुभयो भन्दाखेरि बलिदान हुने काम चाहिँ अनि गर्नुभयो। अनि त्यस कारणले गर्दा ख्रीष्टको मृत्युले चाहिँ त्यो कुरा चाहिँ पाएको कुरा चाहिँ पाउनु छ। म तपाईँलाई एउटा घटना कथा भन्नु पर्यो होइन। अनि एकजना अनि एउटा देशमा चाहिँ दुईटा आर्मी थिए अरे है। अनि दुईटा आर्मी थिए अरे। अनि एउटा आर्मीलाई चाहिँ के भएछ भन्दाखेरि लडाइँको समयमा चाहिँ अनि त्यो आफ्ना साथीलाई बचाउँदाखेरि चाहिँ आफूले ज्यान गुमाइ पठाइछ। अब जब उसले ज्यान गुमाइ पठायो अनि त्यसपछि चाहिँ अनि उसले उसको बुवा कहाँ गएछ, अनि उसले के भनेछ भन्दाखेरि चाहिँ एकछिन शान्त हुनु होला है, एकछिन सबै चुप बसिदिनुहोस् त है, एक तपाईँ बोलेको कारणले गर्दा अर्कोलाई पनि डिस्टर्ब हुन्छ है, अनि त्यस कारण एकछिन शान्त भइदिनुहोस्। म के कुरा तपाईँहरूलाई बताउन चाहन्छु। एक ठाउँमा चाहिँ त्यो थियो अरे, आर्मी थियो अरे। अनि त्यसपछि जब आफ्नो साथीलाई बचाउँदाखेरि के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ अनि मृत्यु, ऊ चाहिँ मर्नुपर्ने अवस्था आयो। अनि त्यसपछि त्यो मरेको साथीलाई चाहिँ पेन्टिङ बनाउन चाहिँ एकदम के हुँदो रहेछ, लहर लाग्दो रहेछ, पेन्टिङ बनाउन ठुलो उसमा चाहिँ चाहना रहेछ। अनि त्यसपछि उसले के गरेछ भन्दाखेरि चाहिँ त्यो साथीको, मरेको साथीको पेन्टिङ बनाएर के गरेछ भन्दाखेरि चाहिँ अनि त्यो उसको बुबालाई पठाएर लगिदिएछ। अनि त्यसपछि उसले भनेछ, बुवा तपाईँको छोराले मलाई बचाउँदै गर्दाखेरि चाहिँ ऊ मर्नु पर्यो, अनि त्यो समयमा चाहिँ अनि तपाईँको छोरालाई साह्रै पेन्टिङ बनाउन मन पर्दो रहेछ भन्ने मैले थाहा पाएँ, त्यस कारण मलाई पेन्टिङ बनाउन त त्यति सक्दैन, तर पनि तपाईँको छोराको इच्छा भएको कारणले गर्दा म पेन्टिङ बनाएर चाहिँ तपाईँको छोराको पेन्टिङ चाहिँ तपाईँलाई दिएको छु भनेर दिएछ। अनि बुवाले राखेछ। अनि त्यसपछि के भएछ भन्दाखेरि चाहिँ पछि बुवा जब बित्नुभयो, त्यो बुवा पनि बित्नुभयो। बुवा बितेपछि चाहिँ अब त्यो पेन्टिङलाई चाहिँ लिलाम गर्नको लागि, अब बिक्री वितरण गर्नको लागि के गरेछ भन्दाखेरि चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ त्यसलाई चाहिँ अब धेरै त्यहाँ पेन्टिङ बनाउने पुरा त्यो सहरभरिका मान्छेहरू चाहिँ त्यहाँ आएछन् खरिद्नको लागि। अनि पेन्टिङ चाहिँ कति नराम्रो भएको, पेन्टिङ चाहिँ कति राम्रो थिएन, कसैले किन्ने इच्छा गरेन रहेछ त्यो पेन्टिङ। त्यसपछि त्यो पेन्टिङ बनाउनेको साथीले चाहिँ के सोचेछ, यो पेन्टिङ त अनि मेरो साथीले बनाएको, म किन्छु, म खरिद्छु भनेर उसले खरिद्न गएछ। मूल्य सोधेछ, कति हो त्यसको मूल्य भनेर। अनि त्यसको मूल्य सोद्धाखेरि चाहिँ उसले के भनेछ, तपाईँले जति पैसा चाहनुहुन्छ त्यति दिनुहोस्, तपाईँले लग्न सक्नुहुन्छ भनेर बताएछ। अनि उसले थोरै पैसा हालेर चाहिँ त्यो पेन्टिङलाई चाहिँ उसले के गरेछ, खरिदेछ। अनि पेन्टिङको पछाडिमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ यो पेन्टिङ खरिद्छ त्यसले चाहिँ यो पेन्टिङसँगै चाहिँ मेरो भएको सबै जमिनहरू, जग्गाहरू, धन सम्पत्ति पनि यही पेन्टिङ सँगसँगै चाहिँ उसले चाहिँ लग्न पाउनेछ भनेर चाहिँ त्यहाँ चाहिँ लेखेको रहेछ। अनि त्यस कारणले गर्दा त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी बुबाले त्यो पेन्टिङको लागि त पेन्टिङ सँगसँगै सबै जग्गा जमिन धन सम्पत्ति चाहिँ त्यो पेन्टिङसँगै जसले खरिद्यो त्यो कुरा पायो नि। हामी पाउँदछौँ कि यूहन्ना 5:11 के भन्छ भन्दा परमेश्वरले चाहिँ येशू सँगसँगै चाहिँ अनन्त जीवन दिनुभएको छ। आमेन। परमेश्वरले येशू सँगसँगै हामीलाई अनन्त जीवन दिनुभएको छ भन्ने कुरा चाहिँ वचनले भन्छ। गवाई चाहिँ यही हो कि परमेश्वरले येशू सँगसँगै आफ्नो पुत्र सँगसँगै अनन्त जीवन दिनुभएको छ। आज संसारमा मान्छेले अनन्त जीवन अथवा पाप क्षमा पाउनको लागि, उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि अनि त्यो स्वर्ग जानको लागि विभिन्न प्रयास गर्छ, विभिन्न कोसिस गर्छ। तर बाइबलले के भन्छ भन्दाखेरि जसले येशूलाई विश्वास गर्यो, येशू सँगसँगै चाहिँ परमेश्वरले स्वर्ग जानको लागि बाटो खोल्नुभयो। परमेश्वरले येशू सँगसँगै चाहिँ त्यो अनन्त जीवन चाहिँ दिनुभएको छ भनेर चाहिँ यहाँ बाइबलमा चाहिँ बताएको छ। त्यस कारणले गर्दा जससँग येशू छ त्यससँग पाप क्षमा पाउँछ। जसले येशूलाई विश्वास गर्छ येशूसँग चाहिँ पाप क्षमा पाउने भयो।
कि चाहिँ उसले चाहिँ पाउने भयो भने त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ त्यो कुरा चाहिँ पाएको छौँ भन्ने कुरा चाहिँ यहाँ बाइबलमा चाहिँ बताएको कुरा चाहिँ पाउँदछु। अनि जब मैले एउटा के भिजन देखेँ भन्दाखेरि अनि त्यहाँ चाहिँ अनि धेरै मानिसहरू थियो। अनि त्यो मानिसको बिचमा चाहिँ अनि थुप्रै मानिसहरू थियो, थुप्रै सेवकहरू थियो। अनि एउटा सेवक आएर मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि एउटा प्रश्न गर्नुभयो उहाँले मलाई, तपाईँलाई चाहिँ फ्राई अन्डा मनपर्छ कि उसिनेको अन्डा मनपर्छ भन्नु उहाँले। अनि मैले फ्राई अन्डा मनपर्छ भने। अनि त्यस उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले फ्राई अन्डा मजाले उहाँले चाहिँ बेरतेर मलाई दिनुभयो। अनि त्यस उहाँले यसरी बेरतेर मलाई दिनुभयो कि यसो गरेर, होइन, यसो गरेर चाहिँ उहाँले बेरतेर मलाई अन्डा हालेको यो त दिनुभयो। अनि त्यसपछि यतापट्टि चाहिँ पुरा अन्डाले भरिएको थियो, यसरी यता चाहिँ खाली थियो। अनि त्यसपछि मलाई के सोच आयो भन्दाखेरि अब यता पुरा अन्डा भएको ठाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो विचारमा धन सम्पत्ति सबै कुरा चाहिँ यहाँ सबै कुरा प्रशस्त हो, येशूले हामीलाई दिनुभएको रहेछ, तर यता चाहिँ खाली भन्दा सब केही पनि रहेनछ भन्ने विचार चाहिँ ममा आइरहेको थियो। त्यति समय परमेश्वर मसँग के कुरा बोल्नुभयो भन्दाखेरि त्यो होइन, धन सम्पत्ति होइन, संसारको धन सम्पत्ति होइन, संसारको सुख शान्ति होइन, तर परमेश्वरले हामीलाई चाहिँ यो यतापट्टिको भाग चाहिँ अनन्त जीवनको धन दिनुभएको छ। अनन्त जीवनको हामीलाई चाहिँ त्यो धन र त्यो अनन्त जीवनको सुख चैन चाहिँ हामीलाई दिनुभएको छ भनेर प्रभु चाहिँ मसँग चाहिँ बोल्नुभयो। अनि त्यस कारण आज संसारमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मानिसभित्र एउटा यस्तो कुरा चाहिँ राखिएको छ, त्यो चाहिँ अनन्त जीवन। मानिसभित्र यस्तो जीवन रहेको छ जुन जीवनको मृत्यु छैन, जुन जीवनको अन्त्य छैन, जुन जीवनमा चाहिँ रोग छैन, बिमार छैन, दर्द छैन, होइन, जुन जीवनमा चिन्ता छैन, फिक्री छैन, त्रास छैन, त्यो जीवन चाहिँ ईश्वरले मानिसभित्र राखिदिनु भएको छ। तर मानिसले त्यो कुरालाई अझै खोजेको छैन। मानिसभित्र परमेश्वरले त्यो कुरा राख्नु भएको छ। तपाईँमा छ, तपाईँमा छ, सबैमा छ, ममा पनि छ। तर आज हामीले चाहिँ के कुरा गरिरहेको छौँ भन्दाखेरि शरीरको लागि फिक्री गरेर शरीरको लागि देश विदेश कमाउन जान्छौँ, विभिन्न ठाउँमा जान्छौँ, दुःख कष्ट गर्छौँ, पसिना बगाउँछौँ, रगत बगाउँदछौँ, हाम्रो प्राणको लागि हामी खाने पिउने गर्छौँ, तर आत्माको लागि कसैले पनि सोच्दैन। तर आत्मिक जीवन चाहिँ वास्तविक छ, आत्मिक जीवन चाहिँ साँच्चैको छ। त्यसकारण ईश्वरले हरेक मानवभित्र चाहिँ त्यो आत्माको अनन्त जीवन, अनन्तको त्यो जीवन, त्यो थोक चाहिँ मानिसभित्र चाहिँ परमेश्वरले चाहिँ राख्नुभएको छ। यो चाहिँ हरेक व्यक्तिसँग छ, जुनसुकै धर्म मान्ने, जुनसुकै भाषा बोल्ने, जुनसुकै जाति, सबैसँग चाहिँ परमेश्वरले त्यो जीवन चाहिँ राखिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उपदेशको पुस्तकले के भन्छ? जवान छँदै आफ्नो सृष्टिकर्ताको सम्झना गर। माटोबाट बनेको शरीर माटोमा नमिल्दै हाम्रो आत्मा बनाउने सृष्टिकर्ता कहाँ आफ्नो आत्मा चाहिँ नजाँदै सृष्टिकर्ताको सम्झना गर, सृष्टिकर्ताको सम्झना गर भने एक दिन चाहिँ सबैजना चाहिँ सृष्टिकर्ताको अगाडि जाने दिन आउँछ अरे। एक दिन चाहिँ आँखाले त्यो सृष्टिकर्तालाई देख्ने दिन आउँछ अरे। त्यसकारण बाइबलले भन्छ कि आफ्नो माटोको शरीर माटोमा नमिल्दै आफूलाई बनाउने सृष्टिकर्ताका आफ्नो आत्मा नजाँदै त्यो सृष्टिकर्ताको चाहिँ सम्झना गर। त्यसकारण त्यो सृष्टिकर्ता संसारमा आउनुभयो, जन्मनुभयो। वचनले भन्छ उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चिनेनन्। उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चिनेनन्। तपाईँ हामी सबैलाई बनाउने ईश्वर मानव भएर संसारमा आउनुभयो, हामीलाई बुझाउनको लागि, हामीलाई बाटो देखाउनको लागि, हामीलाई सच्याउनको लागि, बनाउनको लागि, निर्माण गर्नको लागि, उहाँ कहाँ लानको लागि। तर हामी कसैले पनि चिनेनौँ। तर जतिले उहाँलाई चिनेर विश्वास गरे परमेश्वरको सन्तान हुने उहाँले अधिकार दिनुभयो भनेर बाइबलले भन्छ। जतिले येशूलाई विश्वास गरे, चिने, जतिले येशूलाई स्वीकार गरे, तिनीहरूलाई चाहिँ जीवित परमेश्वरको स्वर्ग र पृथ्वीको मालिक, सारा संसारलाई सृष्टि गर्ने सृष्टिकर्ताको छोरा छोरी हुने अधिकार दिनुभयो भनेर चाहिँ यहाँ चाहिँ बताउँदछ। त्यस कारणले गर्दाखेरि फेरि यो चाहिँ धर्मको कुरा होइन, न त यो धर्म परिवर्तनको कुरा हो। यो चाहिँ के हो भन्दा ईश्वरले मानव रूप लिएर 2400 साल पहिले चाहिँ यस संसारमा जन्मनुभयो, त्यही ईश्वरको जन्मदिनको कुरा हो। यो चाहिँ उहाँ जन्मेर मानव भएर आउनुभयो, त्यही कुरा चाहिँ हामी तपाईँहरूको बिचमा चाहिँ यो कुरालाई बताइरहेका छौँ। यदि यो नभइदिएको भए म बताउने थिएन। यो चाहिँ साँच्चै के भएको कुरा, वास्तविक कुरा भएको कुरा। त्यसका येशूको क्रुस चाहिँ कुनै दन्ते कथा होइन। येशूको क्रुस चाहिँ कुनै दन्ते कथा होइन। येशूको सन्देश चाहिँ भएको कुरा त्यो चाहिँ। त्यसकारण त्यसको लागि कति मान्छेले गवाई दिँदाखेरि के अरे घाँटी रेतिने अवस्था आयो, कति मान्छे सिंहको खोरमा जाने अवस्था आयो, कति मान्छेले जिउले जलाइ मागे, कति मान्छेले भिरबाट खसाली मागे, कति मान्छेले चाहिँ कति धेरै दुःख कष्ट भोग्नुभयो। किन भन्दाखेरि यो चाहिँ कुनै पनि दन्ते कथा थिएन, यो चाहिँ साँच्चै घटेको घटना, साँच्चै भएको घटना थियो। त्यसै यसो संसारमा चाहिँ अनन्त जीवन लिएर आउनुभयो, दिन आउनुभयो भन्ने कुरा चाहिँ ती व्यक्तिहरूले बुझेका थिए। त्यस कारणले गर्दा तिनीहरूले ज्यान दिन तयार भए, तिनीहरू मर्न तयार भए। किनभने मृत्युपछि पनि एउटा जीवनले मलाई पर्खिरहेको छ, मृत्युपछि एउटा जीवन छ भन्ने कुरा उनीहरूले थाहा पाएको कारणले सबै कुरा त्याग्न उनीहरू तयार भए येशूलाई स्वीकारेर। किन संसार चाहिँ एक दिन हामीले जति नचाहे त यो संसार छोड्ने अवस्था हुन्छ, छोड्दैन भन्दा छोड्नै पर्ने हुन्छ। त्यसकारण त्यो कुरा उनीहरूले बुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरू येशू खातिर चाहिँ त्यो कुरा गर्न पनि तयार भए। मैले पहिला थाहा पाएको थिइनँ यो कुरालाई। मेरो अलिकति भन्नुपर्दाखेरि मैले पहिला सोच्थेँ बुवाले सेवकाई गर्ने होइन, या यो त ख्रिस्टियन धर्मको कुरा, या यो वाइयात सबै धर्म यो त्यो बराबर छ, यो ख्रिस्टियन धर्मको कुरा, यो धर्मसर्म मलाई चाहिन्न भनेर मेरो व्यक्तित्व आफैले हिँड्थेँ म पनि। अनि होइन अरू खानेकुरा यता हिँड्ने त्यो हुन्थ्यो। तर जब म दुबईमा गएँ, म जब त्यो दिन चाहिँ म एकदम त्यो होइन पुरा टेन्सन विभिन्न कुरा त्यो भएको कारणले गर्दा त्यो दिन चाहिँ जब म एउटा सृष्टिकर्ताप्रतिको भोग आयो, साँच्चै कोही ईश्वर छ जसले मलाई बनायो, साँच्चै जसले सबै कुरा बनायो कोही छ भन्ने एउटा भोग आयो ममा चाहिँ। अनि त्यसपछि चाहिँ मान्छे किन जन्मन्छ, किन मर्छ, मरेपछि के हुन्छ भन्ने भित्रदेखि ईश्वरप्रतिको भोग आएको कारणले, त्यो चाहना आएको कारणले गर्दा म त्यो दिनदेखि के गर्न थालेँ, खोज्न थालेँ विभिन्न शास्त्रहरू होइन अध्ययन गर्ने कुराहरू, अनि त्यस साथसाथै मोबाइलमा हेर्ने त्यो कुरा गर्दै गर्दा आउँदा सबै कुरा हेर्दै गर्दा दुईवटा कुरा चाहिँ मैले के कुरा पत्ता लगाएँ भन्दाखेरि हामी सबै मानिस पापी छौँ, ईश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यसकारण जति प्रयास गरे तापनि, धर्म कर्म राम्रो काम गरे तापनि ईश्वर कहाँ चाहिँ कोही पनि जान सक्दैन, पापदेखि चाहिँ मुक्त आफूलाई गर्न सक्दैन। त्यस कारणले गर्दा हामीलाई पापदेखि मुक्त गरेर पाप क्षमा दिएर ईश्वर कहाँ पुर्याउने व्यक्तिको हामीलाई खाँचो छ भन्ने कुरा जब थाहा भयो, अब मैले खोजेँ मेरो पापको लागि को मरिदियो, मेरो पापको लागि को आयो मर्न, मलाई पापदेखि छुटकारा दिनलाई को आयो भन्दै खोज्दै जाँदाखेरि चाहिँ मैले कोही पनि पाएन, तर एउटै नाम मात्र पाएँ, त्यो चाहिँ येशू ख्रीष्ट, जो चाहिँ सारा संसारको पाप उठाए लानको लागि आउने, पाप उठाउन आउने, बलिदान हुन आउने परमेश्वरको थुमा भनेर चाहिँ त्यहाँ बतायो। त्यो सारा संसारको हरेक धर्म भाषा बोल्ने जाति सबैको पाप उठाउन आउनुभयो अनि पाप क्षमा दिन आउनुभयो भन्ने कुरा लिएर पाएँ। अनि त्यसपछि अब अर्को के छ भन्दाखेरि सबै मान्छेहरू संसारमा आए, अचम्म काम गरे, अद्भुतको कुराहरू थाहा पाए, तर मृत्युलाई कसैले पनि जित्न सकेन। तर एकजना व्यक्ति थाहा पाए। हामी सबैले के हुन्छ भन्दा मृत्युले कसैले हराउन सक्दैन, मृत्युको अगाडि घुँडा टेक्नै पर्छ। तपाईँ जहाँ जानुहोस्, जुनसुकै सहरमा जानुहोस्, जुनसुकै ठाउँमा गए तापनि मृत्युले तपाईँको पिछा गरिरहेको छ। प्रत्येक दिन तपाईँ के गर्दै हुनुहुन्छ, हामी सबै मृत्युको नजिक गएर एक वर्ष जब आउँछ हामी बर्थडे मनाउँछौँ भने त्यो एक वर्षले चाहिँ मृत्युको नजिक लिएर जान्छ। अनि हरेकले थाहा पाएको कुरा के हो भन्दाखेरि म एउटा गन्तव्यमा हिँडिरहेको छु, मेरो यात्रा चाहिँ चिहानमा सकिन्छ। तर येशूले भन्नुभयो त्यति मात्र होइन, चिहानपछि पनि तिमीले एउटा जीवनले पर्खिरहेको छ। यदि तिमीले विश्वास गर्यौ भने तिमी मर्छौ अनि फेरि जिउँछौ, तिमी आत्मामा पौडी उठ्छौ अनि तिमी कहिले पनि मर्ने छैनौ, सदा सर्वदा मसँग रहनेछौ, मसँग जिउनेछौ। त्यो जीवन दिनलाई संसारमा आए अनि त्यही जीवनको लागि म आएँ, त्यो जीवन दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। त्यस कारणले गर्दा म एउटा तपाईँलाई कथा भन्नु पर्यो। एकजना मानिसले के खोजे, संसारमा सबभन्दा बलवान व्यक्ति, बलियो व्यक्ति को छ भनेर खोज्दै गएछ। त्यसपछि आगो जो व्यक्तिले जे आगोमा हालेछ आगोले भस्म गरिहाल्दो रहेछ। अनि त्यसपछि उसले भन्छ, आगो कहाँ गएर सोध्छ, आगो तिमी सबभन्दा शक्तिशाली हो भन्छ। अनि त्यो आगोले के भन्छ भन्दाखेरि, हो म सबैभन्दा शक्तिशाली छु, म जुनसुकै कुरालाई जलाउन सक्छु, तर मभन्दा अर्को शक्तिशाली छ, त्यो चाहिँ पानी हो, पानी आयो भने मलाई नाश गरिहाल्छ भन्छ। फेरि पानी कहाँ सोध्न जान्छ, पानीले भन्छ, पानी के तिमी सबभन्दा शक्तिशाली छौ, आगोले मलाई भन्यो भन्छ। अनि पानीले भन्छ, हो म सबैभन्दा शक्तिशाली छु, म सबै कुरालाई डुबाउन सक्छु, तर बतास आयो भने चाहिँ बतासले मलाई उडाएर लैहाल्छ, जता लग्यो उता जान्छ भनेर। फेरि ऊ बतास कहाँ सोध्न जान्छ, बतासले भन्छ, बतास के तिमी सबभन्दा शक्तिशाली छौ भन्छ। अनि त्यो समयमा चाहिँ के गर्छ भन्दाखेरि अनि बतासले भन्छ, हो म शक्तिशाली छु, जता उता मैले पानीले उडाउन सक्छु, हरेक कुरा गर्न सक्छु, तर जब पहाड आउँछ पहाडले चाहिँ मलाई रोकिदिइहाल्छ।
मलाई फुटाइहाल्छ। त्यसपछि मानिस कहाँ जान्छ सोध्न, मानिस के तिमी सबभन्दा शक्तिशाली छौ भन्छ। अनि मानिसले के भन्छ अर्को मानिसले, हो म सबैभन्दा शक्तिशाली छु, तर मलाई चाहिँ मृत्युले हराउँछ, तर मैले चाहिँ मृत्युले हराउँछ, मभन्दा शक्तिशाली चाहिँ मृत्यु छ भन्छ। त्यसपछि ऊ एकछिन सोध्छ अब मृत्युलाई कसरी खोज्ने हो भनेर। त्यसपछि हिँड्दै गर्दाखेरि रात पर्छ, रात परेको बेला उसलाई डर लाग्छ, अँध्यारो हुन्छ, त्यो मृत्यु आउँछ। मृत्यु आउँछ भन्छ। मृत्युले भन्छ, हो म सबैभन्दा शक्तिशाली छु, सबै कुरालाई म मेरो बसमा पार्छु, सबै कुरालाई म नष्ट गर्न सक्छु भन्छ। तर एकजना व्यक्ति छ जसले चाहिँ मलाई हराएको छ। जब ऊ व्यक्ति चाहिँ, जब उसले चाहिँ उसले मैले मारेँ अनि ऊ 3 दिनसम्म चाहिँ ऊ चिहानमा भयो, मैले त उसलाई जितेँ भनेको थिएँ, ऊमाथि मैले त विजय प्राप्त गरेँ भनेको थिएँ, तर चाहिँ 3 दिन जब 3 दिन पुग्यो तब चाहिँ उसले 3 दिन चाहिँ म मृत्युलाई हराएर जी उठ्यो। त्यो चाहिँ को? येशू ख्रीष्ट हो। त्यसकारण सबभन्दा शक्तिशाली चाहिँ येशू छ भनेर चाहिँ मृत्युले भन्छ। आमेन। किनभने कुनै पनि कसैले पनि मृत्युलाई हराउन सकेन, मृत्युको अगाडि घुँडा टेक्यो, तर येशू मात्र हुनुहुन्छ जसले चाहिँ मृत्युलाई हराएर 3 दिनपछि बौरी उठ्नुभयो। आमेन। मृत्युलाई हराएर 3 दिनपछि चाहिँ उहाँ बौरी उठ्नुभयो। त्यस कारणले गर्दा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि जो कोही उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर। आमेन। मृत्युले कसले हरायो? येशूले हराउनु भयो। त्यही येशूले भन्नुभयो, बाटो मै हो, सत्य मै हो, जीवन मै हो, जो कोही मबाट आउनेछ त्यो जीवनमा पुग्नेछ, जो कोही मबाट आउँछ त्यसले अनन्त जीवन पाउनेछ, जो कोही मबाट आउँछ पाप क्षमा पाउनेछ, उद्धार पाउनेछ, मुक्ति पाउनेछ, अनन्तको सधैँभरि रहिरहने घरमा चाहिँ जानेछ। अघि मैले तपाईँले भने, सुरुमा मानिसलाई ईश्वरले बनाउँदाखेरि के को लागि बनाउनु भएको थियो अरे? अनन्तको लागि। मृत्यु थिएन मानिसमा, पापले मृत्युमा लियो, तर येशूले चाहिँ क्रुसमा चाहिँ पापलाई नाश गर्नुभयो। उहाँले पापलाई नाश गर्नुभयो, अधर्मलाई नाश गर्नुभयो, अनि मृत्युलाई पनि मृत्युद्वारा नै हराइदिनु भयो। अनि मृत्युलाई हराएर फेरि मानिस र ईश्वर बिचको टुटेको सम्बन्धलाई उहाँले जोड्ने काम गर्नुभयो, फेरि मिलाप गर्ने काम गर्नुभयो। जो कोही हामी सबै व्यक्ति ईश्वरदेखि टाढा थियौँ, तर येशू संसारमा आएर फेरि उहाँले पापलाई नाश गरेर, पापलाई हराएर, मृत्युलाई हराएर, जितेर विजय प्राप्त गरेर फेरि अनन्तमा हामीलाई सार्नु भएको छ। अब जो कोही येशूलाई विश्वास गर्छ त्यो के हुने छैन? नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। पहिलाको जीवन जुन जीवन अनन्तताको लागि बनाउनु भएको थियो, येशूद्वारा चाहिँ फर्केको छ फेरि त्यो जीवन। त्यस कारण जो कोही तपाईँ हामी जोसुकै मान्छे किन नहोस्, त्यो व्यक्तिले चाहिँ हामीले त्यो जीवन चाहिँ पाउँदछ। हामी त्यस कारणले गर्दा म तपाईँलाई यही कुरालाई चाहिँ बताउन चाहन्छु। अनि आजको वचनलाई मैले यतिमै अनि सकेको छु। अनि साथै म तपाईँलाई के कुरालाई बताउन चाहन्छु भन्दाखेरि, होइन, यहाँ चाहिँ अब येशूको जन्म सबैलाई थाहा छ, उहाँ कसद्वारा जन्मनु भयो भन्ने कुरा होइन, हामी पाउँदछौँ उहाँ यरूशलेममा जन्मनुभयो, होइन, यरूशलेम सहरमा, अनि बेथलेममा उहाँ जन्मिनुभयो, गाईको गोठमा जन्मनुभयो। अनि त्यसपछि उहाँ चाहिँ कन्या मरियमद्वारा जब विवाह नभएको, होइन, शारीरिक सम्बन्ध नभएको त्यो व्यक्तिद्वारा उहाँ जन्मेको कुरा पाउँदछौँ। अनि जन्मनुभयो, हुर्किनुभयो, बढ्नुभयो। अनि त्यसमा क्रुसमा हाम्रो पापको लागि टाँगिनुभयो, मारिनुभयो, अनि 3 दिनपछि गाडिनुभयो, 3 दिनपछि मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यसमा उहाँ हेर्दा हेर्दै स्वर्ग उठेर लिनुभयो। त्यसमा उहाँ बाटो बनिनुभयो। अनि उहाँले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर त्यो कुरालाई पुरा गरेर चाहिँ उहाँ जानुभयो। अनि त्यस कारणले येशू चाहिँ हामी के हो भन्दाखेरि जन्मदिन चाहिँ कसको मनाउँछ? जीवितको मनाउँछ, होइन? जन्मदिन चाहिँ हामी जीवितहरूको मनाउँछ, मरेको मान्छेको जन्मदिन मनाइँदैन। त्यही येशू चाहिँ अझै पनि जीवित हुनुहुन्छ अनि सदा सर्वदा जिउँदो हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसै उहाँ जीवित हुनुहुन्छ, एक दिन लिन आउनुहुन्छ, त्यो कुरो छँदैछ। अनि त्यस कारण हामी उहाँको जन्मदिन चाहिँ।